गत 22 जुनको दिन सुभाष घिसिङज्यूको जन्मदिनको अवसर पारेर जीएनएलएफले जुन सभा गरेको थियो, त्यो सभामा उहाँहरूले एचएडिसी जुन चाहिँ हिल एरिया डेभलपमेन्ट कमिटीलाई त्याग्ने घोषणा गर्नुभएको थियो। र त्यस सभामा धेरै वक्ताहरूले जुन वक्तव्य दिएका थिए, विशेष गरी स्वाभिमानका कुराहरू अनि जिटिएमा अहिले गोजमुमो जिटिएमा छ र जिटिए चलाउँदा चाहिँ गोजमुमोले स्वाभिमान बेचेर सम्झौता गरेर जिटिए चलाइरहेछ भन्ने प्रश्न त्यहाँ सबै वक्ताहरूले प्रायः त्यही राखे र बङ्गाल सरकारको विरोध पनि गरे। यत्रो दिनसम्म उहाँहरू सँगै थिए, लास्ट लोकसभा इलेक्सनदेखि म्युनिसिपालिटी इलेक्सनसम्म उहाँहरू सँगै थिए र एचएडिसी थापेर उहाँले पटेकाहरू पनि पड्काएकै थिए। अनि त्यो त्याग्ने साथ उनीहरूले उहाँहरूको स्वाभिमान हठात जागेर आयो र यो उहाँहरूले त्यागेपछि मन घिसिङ उहाँहरूको अध्यक्ष एक्लै कलकत्ता गएर के गरे त्यसको खुलासा गर्नु पर्यो जीएनएलएफ पार्टीले। र मन घिसिङ आज मात्रै एयर एसियाको फ्लाइटबाट बागडोग्राबाट आएर एक्लै आए अनि कलकत्ता गएर उहाँले के के गरे स्वाभिमानका कुराहरू, त्यो कुरा चाहिँ जनता समक्ष खुलस्त पार्नु पर्यो। अब यहाँ चाहिँ एउटा कुरा भनौँ, त्यो राजनीतिक संस्कारको कुरा हो। विशेष त्यो जनसभाको दिन एकजना वक्ता पीसी अग्रवाल उहाँहरूको एकजना वरिष्ठ लिडरले जुन वक्तव्य राख्नुभयो, त्यस वक्तव्य क्रममा उहाँले भन्नुभएको थियो लालकोटीबाट विनय तामाङ अनि अनित थापालाई खेद्नुपर्छ र यो खेद्ने संस्कार, जलाउने, भत्काउने, कुट्ने संस्कार जीएनएलएफको पालोदेखि पहाडमा भित्रिएको हो र यो संस्कारमै हुर्केकाहरू उनीहरू र त्यो संस्कार चाहिँ त्याग्नुपर्छ भनेको हामीले चाहिँ हामी पहाडलाई त्यस्तो संस्कारबाट मुक्ति दिलाउन चाहन्छौँ। कसैलाई खेद्ने, जलाउने, भत्काउने कुराहरू अब गर्नुहुन्न। अहिलेको जेनेरेसनलाई राम्रो कुरा छोडेर जानुपर्छ हामीले र खेदाउने र भगाउने कुरा गर्नु हुँदैन। हाम्रो भनाइ त्यति नै हो।
मिसलिड अनि मिसगाइड गर्ने चेष्टा गरिरहनु भएको छ। हामीले बारम्बार भन्दैछौँ जनतालाई सजग बस्ने, अनि योपालि पनि उहाँहरूको यही हो। यहाँनिर जनताको अगाडि नाटक गरेर जनताको अगाडि जनभावनालाई जन सिम्प्याथी बटुल्ने एउटा हामीले यो एमओएसको पद त्याग्यौँ, एचएडिसी छोड्यौँ भनेर यहाँनिर ठुलो कुरा गरिराखेर चाहिँ डल्लै सेन्ट्रल कमिटी अनि फ्रन्टल अर्गनाइजेसनको कमिटीहरू, डल्लै पार्टीको सम्पूर्ण कमिटीहरू डिजल्भ गरेर चाहिँ वान म्यान आर्मी एक्लै कलकत्ता रातारात गएर चाहिँ कलकत्तामा के खिचडी पाक्नु गएको थियो, स्वाभिमानको ठेलीको ठेली गोर्खा जातिको स्वाभिमान बोकेर कलकत्ताको नबन्नाको कोरिडोरमा के को निम्ति गएका थिए, यो किसिमको उहाँहरूको दोहोरो नीति अहिलेदेखि होइन, 86 सालदेखिको उहाँहरूको दोहोरो नीति हो। उहाँको अहिले त गोरा मोमो अध्यक्ष भन्नु मिल्दैन, कारण सम्पूर्ण केन्द्र गभर्मेन्ट विघटन भइसकेपछि अध्यक्ष रहँदैन त्यो पार्टीको। त्यसले गर्दा उहाँ कुन आधारमा, कुन अवधामा अनि कुन जिम्मेवारी लिएर उहाँ कलकत्ता जानुभएको थियो व्यक्तिगत रूपमा, त्यो उहाँले जान्नुपर्छ। जनतालाई यहाँनिर भ्रममा पारेर हामी जनहितमा काम गर्छौँ, हामी स्वाभिमान बेच्ने होइन भनेर चाहिँ यहाँ एउटा कुरा गरिराखेर चाहिँ फेरि कलकत्ता गएर के खिचडा पकाए यो जनताको अगाडि यहाँ यो चाहिँ खुलस्त गर्नुपर्छ। यो दोहोरो नीति बारम्बार जेएनएलएफको छ। अनि हामीलाई चाहिँ फेरि उल्टा डुप्लिकेट गोजा म भन्ने कमेन्टहरू आउँदैछ। तर उहाँहरूलाई एउटा कुरा भन्न चाहन्छौँ, हामीले कोही बेला आफ्नो डकुमेन्ट्स हरायौँ भने एफआइआर गरेर त्यो डकुमेन्ट्स हरायौँ भनेदेखि त्यो डकुमेन्ट्स पाउनु युनिभर्सिटीमा गएर मार्कसिटहरू पनि हामीले हराएको छौँ कुनै दिन हराउँदाखेरि, एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई है। तर त्यो युनिभर्सिटीमा गएर एफआइआर लिएर गयौँ भने डुप्लिकेट भनेर दिन्छ, तर त्यो डुप्लिकेट पनि ओरिजिनल जतिकै भ्यालुएसन हुन्छ। हामी चाहिँ त्यो खालको डुप्लिकेट हो, तर उहाँहरू चाहिँ कम्प्लिट जाली हो। केन्द्र कमिटीको गोरा मोमो इस्टाब्लिस कालदेखि अहिलेसम्मको गोरा मोमोको नेतृत्वहरू भानु घिसिङ, हाम्रो भानु लामाहरू, दिपक गुरुङहरू, आयन प्रधानहरू वास्तविक गोरा मोमोको नेताहरू अहिले छैनन् गोरा मोमो। अनि यो गोरा मोमो चाहिँ जाली हो। झन् अहिले त तपाईँको आजदेखि उता त कमिटी नै छैन कुनै पनि। त्यसले गर्दाखेरि अर्का ऐनाको घरमा बसेर अरूलाई ढुङ्गा हान्नु भन्दाखेरि आफ्नै थैलो राम्रोसँगले बाँधेको साथीहरूलाई राम्रो है। हामीलाई कतिवटा गोर्खा जनमुक्ति मोर्चामा 93 जना केन्द्रीय समिति, 93 जना केन्द्रीय समितिको हाउस हो गोर्खा जनमुक्ति मोर्चाको, त्यसमा अहिले पनि 93 मध्ये 13 जनालाई निकालियो पार्टीबाट, अनि 67 जना जुन चाहिँ पहिलाको हाउस छ त्यो हाउस यथावत छ, सम्पूर्ण अध्यक्ष र महासचिवदेखि बाहेकको अरू पोर्टफोलियो यथावत छ। त्यसले गर्दाखेरि यो किसिमको अर्काको पार्टीको आन्दोलनी मामलाभित्र उहाँहरूले टिका टिप्पणी गर्नुभन्दा पहिला चाहिँ आफ्नो स्ट्यान्ड क्लियर गरेर है, यहाँनिर दार्जिलिङमा एउटा कुरा, सिलगढी पुगेपछि अर्को कुरा, कलकत्ता पुगेपछि अर्को कुरा गर्ने यो बानी चाहिँ उहाँहरूले छोडेको राम्रो। अनि उहाँहरूलाई जुन चाहिँ बेला बेला यो राजनैतिक टुरिज्म, उहाँहरू त गोर्खा जातिको हितको लागि होइन, पोलिटिकल टुरिज्ममा उहाँहरू विश्वास राख्ने मान्छे व्यक्तिहरू हो। वर्षमा दुई खेप उहाँहरूले आएर पाहाडमा जनसभा गर्नुहुन्छ, त्यहाँदेखि सिलगढीतिर भासिनुहुन्छ, फेरि वर्षमा महिनामा 2-3 खेप फेसबुक मार्फत अनि सोसियल मिडिया मार्फत जनतालाई दिग्भ्रमित पार्ने वक्तव्यहरू आउँछ। त्यसले गर्दाखेरि उहाँहरूले सिलगढीतिर बसेर, पहाडदेखि बाहिर बसेर, कता कता बसेर जनतालाई अन्यलमा नपारेर अनि यो जुन चाहिँ शान्ति श्रृङ्खला जुन हामीले खुन पसिना किसिम गरेर यो शान्ति श्रृङ्खला यहाँ स्थापित गरेको छौँ, यसलाई चाहिँ बिगार्ने प्रयास नगरिदिने हाम्रो अनुरोध है उहाँहरूलाई गर्न चाहन्छौँ। अनि जुन किसिमको राजनीतिक टिका टिप्पणी त भइ नै रहन्छ, तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जुन चाहिँ स्वाभिमानको भारी बोकेर उहाँहरू नबन्नाको कोरिडोरमा श्रीमान मन घिसिङले के गरेर आउनुभयो त्यो चाहिँ जनताको अगाडि खुलस्त पारेको हुनुपर्छ। हामी यो गोर्खा जन राष्ट्रिय मुक्ति मोर्चालाई अपिल गर्न चाहन्छौँ अनि जनतालाई फेरि पनि भन्न चाहन्छौँ, हेर्नुहोस् पहाडलाई अहिले यो जुन स्थितिमा पुऱ्याएको छ, तिनवटा जेनेरेसन सक्ने पार्टीलाई अनि त्यो झन्डालाई जनताले कदाचित विश्वास नगरिदिने जुन किसिमको अहिले यो एउटा कन्स्ट्रक्टिभ पोलिटिक्स लिएर हामी अगाडि बढिरहेछौँ, यसमा आस्था राखेर अगाडि बढ्नुहोस्। हाम्रो कोर आइडियोलोजी यथावत छ, मुद्दा छैन भन्दैछ, हाम्रो मुद्दा यथावत छ भन्दैछौँ हामीले बार बार। हाम्रो कोर आइडियोलोजी अलग राज्य गोर्खाल्यान्ड नै हो। त्यसले गर्दाखेरि यो कोर आइडियोलोजी हाम्रो मुद्दा चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि हामी दिग्भ्रमित छैनौँ, हामी एउटा वर्किङ रिलेसनमा सरकारसँग काम गर्नु गइरहेछौँ। यसको मतलब यो होइन कि हामी मुद्दाविहीन पार्टी हो भन्ने चाहिँ होइन भन्दै तपाईँहरूलाई जनतालाई यो आह्वान गर्न चाहन्छु। धन्यवाद।